अहिले हामी धादिङको रुबीभ्याली गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने यो बोराङ गाउँमा छौँ। यो सुन्दर गाउँ र रुबी भ्यालीको एउटा ठुलो गाउँ हो यो बोराङ गाउँ। यो बोराङ गाउँ ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ कति ब्युटिफुल छ भन्ने कुरा। यो आफैमा एउटा ऐतिहासिक गाउँ, इतिहास बोकेको र पर्यटनको हिसाबले पनि अत्यन्तै सुन्दर र महत्त्वपूर्ण गाउँ पनि हो। ठ्याक्कै यहाँ मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको यो घर छ, छानो र माथिल्लो तल यहाँले देखिराख्नु भएको छ। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री बुद्धिमान तामाङको घर हो। यस हिसाबले यो राजनीतिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण इतिहास बोकेको गाउँ पनि हो। यही बोराङ गाउँले जन्माएको, यही बोराङ गाउँको माटोमा जन्मेको व्यक्तिहरू राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिकामा, महत्त्वपूर्ण पदहरूमा पुग्नु भएको छ। यस हिसाबले राजनीतिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ हो र अहिले धादिङ 2 को प्रदेश 2बाट निर्वाचित डम्बर तामाङ, बुद्धिमान तामाङको आफ्नै भाइ पनि हुनुहुन्छ, उहाँ पनि यही गाउँमा जन्मिनु भएको हो। यस हिसाबले पनि राजनीतिक रूपमा महत्त्वपूर्ण छ। अर्को पर्यटन, रुबी भ्यालीलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि प्रयासहरू भइरहेका छन् र यसअघि पनि यो रुबी भ्यालीको विषयमा थुप्रै चर्चा परिचर्चाहरू भइरहेका छन्। तर जति मात्रामा पर्यटनको विकास हुनुपर्ने हो त्यति भएको देखिँदैन। यसरी सरसर्ती यो गाउँलाई घुमेर हेरिराख्दाखेरि, यसलाई जमिनबाट हेर्दा अथवा आकाशबाट हेर्दाखेरि पनि र अलिकति अगाडि उभिरहेको हिमालको जुन सुन्दर दृश्य छ, यस हिसाबले प्राकृतिक रूपमा पनि सुन्दर छ र यो गाउँको आफ्नै किसिमको सभ्यता छ। यस हिसाबले पनि यो महत्त्वपूर्ण छ। राजनीतिक रूपले, ऐतिहासिक रूपले र प्राकृतिक रूपले पनि महत्त्वपूर्ण छ। सँगसँगै धार्मिक रूपले पनि यो गाउँ महत्त्वपूर्ण छ, जुन बौद्ध धर्मावलम्बी तामाङ समुदायको बाहुल्यता रहेको यो गाउँमा घुम्दै गर्दाखेरि गाउँको बीचबीचमा, घरका आँगनहरूमा, गल्लीहरूमा चाहिँ हामीले छोर्तेनहरू, मानेहरू हामी देख्न सक्छौँ। यस हिसाबले पनि यो गाउँ घुम्दै गर्दा, डुल्दै गर्दाखेरि चाहिँ एउटा पवित्र चाहिँ नि धार्मिक खालको गाउँमा घुमिरहेको जस्तो हामीलाई भान हुन्छ। पिसफुल खालको भाइब्स हामीमा आउँछ र पवित्र खालको भावनाहरू पनि जागृत हुँदो रहेछ यहाँ बिहान घुम्दै गर्दाखेरि। र सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ। तामाङ समुदायको संस्कृतिको कुरा छ, सांस्कृतिक रूपमा सम्पन्न तामाङ समुदायको यहाँ बाहुल्यता भएको कारणले पनि यो गाउँमा आइसकेपछि, पुगिसकेपछि यहाँ तामाङ समुदायको संस्कृति, भाषा, वेशभूषा र विशिष्ट जीवनशैली जुन छ त्यसको पनि हामी अवलोकन गर्न सक्छौँ। नेपालको ग्रामीण पर्यटनको कुरा गर्दाखेरि लमजुङको घलेगाउँ, त्यसपछि स्याङ्जाको सिरुबारी, त्यसपछि कास्कीको घान्द्रुक लगायत विभिन्न ठाउँहरूको नाम आउँछ। ती ठाउँहरू घुम्दै गर्दाखेरि प्रत्येक गाउँहरूको, प्रत्येक ठाउँहरूको आफ्नै विशेषताहरू छन् र यो रुबी भ्यालीको यो बोराङ गाउँको पनि छुट्टै खालको महत्त्व छ, सुन्दरता छ र सबै किसिमले पर्यटनको अथाह सम्भावना बोकेको गाउँ पनि हो। तर एउटा अलिकति हामीलाई खिन्न लागेको चाहिँ हामी यति सुन्दर गाउँमा आएर बसिराख्दा, घुमिराख्दाखेरि हामीले पर्यटकहरू चाहिँ भेट्न सकेनौँ। यस हिसाबले अलिकति यो ठाउँको पर्यटनको प्रवर्धनको लागि, विकास र विस्तारको लागि राज्यका निकायहरूको चाहिँ पर्याप्त ध्यान नपुगेको हो कि भन्ने चाहिँ हामीलाई भान भएको छ। हुन त हामी यही रुबी भ्याली र खनियाबास गाउँपालिकाको सङ्गम स्थलमा रहेको पवित्र धार्मिक तपोभूमि सिङ्ला को चाहिँ सिङ्ला मानेमा प्रथम सिङ्ला पर्यटन महोत्सवमा सहभागी हुनका लागि हामी आएका थियौँ र त्यस क्रममा महोत्सव वैशाख 27 गतेदेखि 29 गतेसम्म महोत्सव सम्पन्न भइसकेपछि हामी बोराङ गाउँमा आएका छौँ र यहाँ बोराङ गाउँको पनि एक्सप्लोर गरौँ भन्ने हिसाबले हामी यहाँ बस्यौँ पनि। यस हिसाबले हामी आफैले प्रत्यक्ष रूपमा यहाँ देखेका र भोगेका भनौँ, हामीले अनुभूत गरेका यहाँका तथ्यहरू हामीले यहाँलाई सेयर गरेछौँ। अब हामी यहाँहरूलाई सरसर्ती यो गाउँको दृश्यहरू देखाउँछौँ र हामी।
अलिकति माथि ब्याकग्राउन्डमा चाहिँ गाउँपालिकाको नवनिर्मित भवन रहेको छ, भर्खरै बनेको, हस्तान्तरण पनि भइसकेको छैन। अहिलेको लागि चाहिँ गाउँपालिकाको कार्यालय माथि सेर्तुङ गाउँमा रहेको छ र अहिले नयाँ भवन बनेको छ। त्यो भवनभन्दा अलिकति तल्लो थुम्कामा चाहिँ विशाल शिवको मूर्ति स्थापना गरिएको छ, सँगसँगै माने पनि रहेको छ। त्यस हिसाबले एउटा धार्मिक रूपमा सहिष्णुता भनौँ, एउटा फरक एउटा माने बौद्ध धर्मसँग सम्बन्धित र अर्को शिव हिन्दू धर्मसँग सम्बन्धित भनौँ महादेव शिवको मूर्ति स्थापना गरिएको छ। यस हिसाबले धार्मिक सहिष्णुताको सन्देश पनि दिन खोजेको जस्तो पनि देखिएको छ र त्यहाँबाट यो गाउँको सम्पूर्ण दृश्य पनि अवलोकन गर्न सकिन्छ। सँगसँगै सेर्तुङ, लापा लगायतका गाउँहरूलाई पनि देख्न सक्छौँ। लापा सम्भवतः नेपालकै सबैभन्दा ठुलो बस्ती हुन सक्छ। त्यहाँ करिब 600 घरधुरी रहेको भनेर भनिएको छ। यद्यपि हामी आफै चाहिँ त्यहाँ पुग्न सकेका छैनौँ, अरू कुनै कार्यक्रम मिलाएर हामी त्यहाँ पनि पुग्नेछौँ। अहिलेको लागि चाहिँ सरस्वती यहाँहरूलाई हामी यो बोराङ गाउँको गल्लीहरू, यहाँका बाटाहरू, यहाँका स्थानीय समुदायसँग हामी कुराकानी पनि गर्नेछौँ र यहाँका स्थानीय समुदायको जीवनशैलीलाई पनि हामी थोरै अवलोकन गर्ने कोसिस गर्नेछौँ। हामी एकैछिन यहाँहरूलाई हामी सँगसँगै यो बोराङ गाउँ, सुन्दर बोराङ गाउँ घुमाउँछौँ है त। अब हामी सरस्वती यो गाउँ घुम्छौँ अनि यहाँका गाउँका दृश्यहरू पनि देखाउँछौँ। गाउँका बाटाहरू, गल्लीहरू, छोर्तेन मानेहरू, लोकल पब्लिकको लाइफस्टाइल हामी सबै देखाउँछौँ तपाईँहरूलाई। अमेजिङ। आजले चाहिँ गोरु जोतिरहनु भएको रहेछ। क्लबमा मेमे ल जङ्गल जान लाग्नु भएको? ए के दाउरा काट्न, घाँस काट्न? ए यसलाई के भन्छ? यतातिर डोको भन्छ कि यसलाई थुन्से के भन्छ? छाङ, डोको, छाङ। ए हामी पनि छाङ भन्छौँ यसलाई।
गीत एउटा गीत गाउँछ है।
ल भनेपछि
च्यावन मुला, च्यावन मुला।
जब रोज प्रभातमा
हानाङ सेगे रङनीमा चु छाङ नासी। थुन खाना रे घाँस थापरी
उजु तेमे होनिया तेमे
तेमे खोबरी। ए खाना रे मार बेसेरी। ए खेतालो कि राङलानु?
न्याङगिलाना
न्याङलानु। ए कदे खबा आलु, कदे बकारी?
कदे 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 सना कदे मुयो
ए सानै।
कुलिङ जग्गा चाहियो, बाँदर जग्गा चाहियो, तिमी जग्गा चाहियो।
ए ल राङला मिन्जा त।
मिनो मिन बुद्धि बुद्धि।
बुद्धि बुद्धिमाया तामाङ। ए ल ल धन्यवाद। हाम्रो लागि खाजा बिहानै मकै भुटेर यहाँ तयार पारिदिनु भएको छ। यो यसलाई के भन्छ? यहाँ ढकिया भन्छ यो मकै हाल्ने भाँडोलाई यहाँ।
च्यानल हो।
ए हामी चाहिँ ढकिया भन्छौँ। ढकियामा टक्क मकै भुटेर हामीलाई राखिदिनु भएको छ। अनि यतापट्टि कालो चिया।
होइन।
यसलाई मिन्ता जेसिका, जेसिका तामाङ। ल एला एला मिन्ता एला आसे मिनासे जेनिसा। ल रुबीभ्यालीको चिया, रुबीभ्यालीको मकै। अमेजिङ।
आमा लस्सो माम लस्सो, नमस्कार। बोल्नु भएन त। धान सुकाउनु भए? ए गाउँ पो रहेछ त। ए अनि कहिले टिप्नु भयो यो गाउँ?
पर्सि।
ए पर्सि टिप्नु भयो। ए मामला मिन्दा?
मिनो।
अँ
तले। सायङ्ग्यासे मिन बेज। ता।
यहाँ चाहिँ भैँसी रहेछ, ठुलो भैँसीको माउ। एकदम सुन्दर छ गाउँ। यहाँका गल्लीहरू, बाटाहरू, घरहरू त्यस्तै आकर्षक। यहाँका लोकल पब्लिक कस्तो इनोसेन्ट। गाउँमा चाहिँ भित्र छिरिसकेपछि लगभग हराउने रहेछ, यस्तो गल्लीहरू छ। जङ्गल जान लाग्नु भएको? ए के दाउरा काट्न, घाँस काट्न? ए यसलाई के भन्छ यतातिर? डोको भन्छ कि यसलाई थुन्से के भन्छ? छाङ, डोको, छाङ। ए हामी पनि छाङ भन्छौँ यसलाई। ल कति राम्रो काठको घर यहाँको हेर्नुहोस् त। यतापट्टि गाउँ यस्तो छ, राउन्ड लगाइदिनुहोस्। ए गाउँ कुट्नु भए?
हिमदाले।
ल कस्तो राम्रो।
केसँग लातेरे हुदु बुवा कपा। बुया जति बडे तिन आना मुदे। त्यो माम आले जति हुने।
खाना नि सेके?
मेन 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 अले मेन।
ए मेन सोलबारी? ए लो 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 लो। जति घुमे पनि घुमिरहँ लाग्ने रहेछ गाउँ चाहिँ। यस्तै ब्युटिफुल देखिन्छ माथिबाट हेर्दाखेरि। आजले चाहिँ गोरु जोतिरहनु भएको रहेछ। क्लब मै मेमे। ल नयाँ टेक्नोलोजी। यो चाहिँ घट्टा हो, मिल हो, अनि पानीले घुमाउने सिस्टम हुन्थ्यो पहिला चाहिँ, पानी घट्टा हुन्थ्यो। यहाँ चाहिँ मोटरबाट घुमाएको छ, हेर्नुहोस् यहाँ मोटरले घुमाएको छ, यहाँ मोटर छ अनि मोटरले घुमाउँदैछ, यसरी बनाउने रहेछ है। चुरी घट्टा, यो चाहिँ घट्टा रहेछ यहाँ। यो चाहिँ मोटरबाट चल्ने घट्टा हो दाजु।
पानी हुँदैन यो
ए मोटरबाट चल्ने,
मोटरबाट लाइनबाट
ए लाइनबाट। ए अहिले गहुँ पिन्नु भयो?
गाउँ
यति गहुँ पिन्नलाई कति घन्टा लाग्छ?
यदि गाउँ नै लाग्छ 1-1.5 घन्टा।
1-1.5 घन्टा लाग्छ है।
त्यो रोटी बनाउनु पर्छ है, सुमा रोटी है,
यसको ज्याला के लिनुहुन्छ? ज्याला पैसा एक पाथीको कति?
पैसा लिन्छ पातीको 25 रुपियाँ।
25 रुपियाँ। ए।
हामी भुटेर खाने थियो बस 20 रुपियाँ छ है। यो काटो गाउँ त अब ढिलो हुन्छ एकदम के भिखारी दिनुपर्छ।
ए ए यो कहिले बनाउनु भयो तपाईँले यो घट्टा?
यो घट्टा म लाइनबाट
हजुर। ए यहाँ माथि सोली छ, सानोमा झुन्ड्याएको छ। यहाँ चाहिँ गहुँ हाल्नको लागि, त्यसपछि तल यस्तो छ। अनि यहाँबाट यो भित्र घट्टा उभिराखेको छ, ढुङ्गाको घट्टा। ए ढुङ्गाकै घट्टा हो। अनि यहाँ पिठो झर्छ यहाँ यसरी,
पिठो कहाँबाट? यहाँबाट झर्छ है।
अनि यहाँबाट झरेर यहाँबाट सोरेर जम्मा पारेर फेरि अनि यहाँ तल बाल्टिनमा झार्ने रहेछ यहाँ पाइप। मकै पिस्ने मिल पनि रहेछ यहाँ सँगसँगै, अर्को मकै पनि पिसिराख्नु भएको छ।
बोन्द तामाङ हो। पहिला त यो गाउँमा चाहिँ नि यस्तै सिमेन्टको रोड पनि छैन है, गाडी बाटो पनि छैन। गाउँले सबै यस्तै भारी बोकेर खाएको, खेती किसान गरेको खाएको हो। अहिले खेती किसान अलिकति कम भएको छ, पहिलाभन्दा कम भएको छ। यो लेकको उदिसको फलेक छाउने हो घर सबै। अहिले सबै जस्ता छएको छ। जस्ता छएको अहिले पनि बिस्तारै बिस्तारै हाम्रो छोरा भाइहरूले यो फ्ल्याटको घर बनाउनु सुरु भयो। अब 2-3 घर त भयो। अब मेरो विचार के छ भने यो रोड यति भएपछि हाम्रो यो सिङ्ला जानलाई यो चारवटा बाटो छ, यहाँदेखि चारवटा बाटो छ, चारवटा बाटो छ। अहिले यो बोराङदेखि हाम्रो सिङ्लासम्म घोराटो बाटो बनाउनु पायो भने मेरो खुसी, मेरो मनमा त्यति छ।
यो आजभन्दा 20-25 वर्ष अगाडि यो गाउँको अवस्था कस्तो थियो त्यो अलिकति भनिदिनुहोस् न।
यति हो। यो पहिला त गाउँको अवस्था त यो घरै प्रत्येक घर सबै फलेक छाउने है, घर यस्तो छैन, फलेक छाउने। बिचतिर चाहिँ अलिकति ढुङ्गा छाउने घर पनि बनायो अलिकति, घर छाउने ढुङ्गा छाउने घर पनि बनाएको। यो 12 सालको के अरे यो भूकम्पले है, भूकम्प आएर सबै त्यो घर त्यो ढुङ्गा छाउने घर पनि भत्कायो,
ए ए
ढुङ्गा छाउने घर पनि भत्कायो भूकम्प आएर। त्यसबाट फेरि यो घर लाउने अलिक घटाएर बुइमा मात्रै एक तला त्यो घर लगाएर माथि सबै फलेकले बार्ने, जस्ता छाउने, त्यसो भएर सबै त्यस्तो बनाएको छ। फेरि
पहिला तपाईँले भर्खर थाहा पाउने बेलामा धादिङ बेसी जान कति टाइम लाग्थ्यो?
यहाँबाट धादिङमा जानलाई हामीले भारी बोकेर जानलाई यहाँबाट 4-5 दिन लाग्छ,
5 दिनमा धादिङ बेसी पुग्नुहुन्छ।
धादिङमा पुग्छ।
नुन बोक्नको लागि
फेरि नुन बोकेर त नुन फेरि फर्केर आउँदाखेरि जान आउँदा चल्दा यो त 8-9 दिन लाग्छ।
अहिले चाहिँ अब गाडीमा एकै दिनमा धादिङ बेसी पुगेर पनि फेरि फर्किन सक्नुहुन्छ होइन?
पहिलाभन्दा खुसी छ। अब हाम्रो अब त म सन्धि भएर पुगेपछि त अब धेरै छैन। हाम्रो छोरा नातिहरू सबैले के के बढ्दै जान्छ होला बिचरा,
अनि यो गाउँमा तपाईँहरूको चाहिँ यो क्षेत्रलाई रुबी भ्यालीलाई पर्यटकीय क्षेत्र बनाउने, पर्यटकहरू आउने बनाउने भनेर अभियान चलिरहेछ होइन? अनि यो गाउँलाई पर्यटकहरू आउने बनाउन खोज्दाखेरि अनि तपाईँहरूलाई कस्तो लाग्छ? बाहिरको पर्यटकहरू आउँदा राम्रो कि होइन, रमाइलो लाग्छ कि लाग्दैन, के लाग्छ?
रमाइलो लाग्छ, पर्यटकहरू भन्दा रमाइलो लाग्छ।
अब के भइदिए राम्रो हुन्थ्यो यो गाउँमा चाहिँ तपाईँहरूलाई यस सेवा सुविधा सरकारले के गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अहिले अब त्यति रोड त आयो। अहिले मेरो विचारमा के छ भने यो खोला खोलामा सबैमा पुल बनाउनु पऱ्यो, अनि त्यो बाटो यो बाटो पिच हुनु पऱ्यो। हुँदाखेरि यो बाटो मेरो पिच हुनु पऱ्यो
अनि हजुर पहिला गाविस अध्यक्ष भइरहँदाखेरि हजुरले विकास निर्माण काम गर्दा कसरी गर्नुहुन्थ्यो?
होइन।
हिँडेरै त होला नि सबैतिर होइन?
गाविस त किन वडा अध्यक्ष
ए वडा अध्यक्ष, त्यतिखेर कसरी बजेट आउँथ्यो, कसरी काम गर्नुहुन्थ्यो?
पहिलाको त्यो पञ्चकालको त्यो बेलामा गाविसमा चाहिँ हाम्रो पञ्चायत भन्छ है, पञ्चकालमा पञ्चायत भन्छ। त्यो पहिला 20तिर नै गाविस भन्यो। गाविसमा धेरैमा 2-3 लाख रुपियाँ आउँछ, 2-3 लाख आउँछ। फेरि प्रति वार्डमा 10-20 हजार बाँड्छ।
ए
प्रति वर्ष 10-20 हजार त्यसमै काम गर्छ चल्छ त्यो बेलामा। त्यो बेला 100 रुपियाँ पाउँछ मान्छे, अहिले 1000 रुपियाँ पाउँदैन।
हो। अनि अहिलेको अध्यक्षहरूलाई त पुरै बाइक आउँछ होइन, उनीहरू डुलेर बाइकमा हिँड्न पाउँछ, भत्ता पाउँछ।
आउँछ, भत्ता पाउँछ।
अनि कस्तो लाग्छ हजुरलाई?
हजुर, मैले यस्तो रुपियाँ चलाउनु पर्छ कि आशा छ मेरो।
ए फेरि वडा अध्यक्ष बन्ने हजुरलाई
र
अध्यक्ष फेरि एउटा चलाउनु पर्छ।
रहर रहेछ। ल हजुरको रहर पनि पुरा होस्।
बुद्धिमान तामाङ चाहिँ नि नभएको बेलामा हामी मालिकको पनि पुल छैन, त्यो मालिककोबाट पनि पुल छैन त्यहाँबाट।
थिएन।
फेरि बुद्धिमानले नेता भएर पनि मालिकको धादिङसम्म पुल बनायो, त्यहीबाट बाटो फिस भयो। अहिले हुनु त उहाँ बुद्धिमान तामाङले चाहिँ भनेको चाहिँ के रहेछ भाषणमा उसले, हाम्रो गणेश हिमालदेखि धादिङसम्म रोड फिस हुनु, रोड हुनुपर्छ, गाडी बाटो हुनुपर्छ भनेको अब भयो होइन। अब यति
उहाँले बोलेको कुराहरू पुरा गरिराख्नु भएको छ।
भयो, बिस्तारै भयो।
ल हस्, धन्यवाद। मामला मिन्जाता मम राङला मिन्ता छन् मिन्नु आरे ब्ला।
मिन गाना मिन आरे ब्ला। मिन आरे मिन आरा ब्ला।
ए कति वर्ष त माम?
काइ दाजु आसी हाले नि।
80 वर्ष।
आसी।
ए हामी यहाँको स्थानीय समुदायसँग यहाँको स्थानको बारेमा, गाउँको बारेमा, ठाउँको बारेमा, रहनसहन र जीवनशैलीको बारेमा कुराकानी पनि गर्दै हिँडिरहेका छौँ र स्थानीय समुदायले, आमा बुबाहरूले हामीलाई जानकारी पनि दिइराख्नु भएको छ गाउँको ठाउँको बारेमा, यहाँको गाउँको इतिहासको बारेमा, यहाँको विकास निर्माणको बारेमा, सबै विषयमा हामी बुझ्दै हिँडिरहेका छौँ। लगभग आधी जति हामीले गाउँ डुलिसक्यौँ, अझै पनि आधी बाँकी छ है। यहाँ चाहिँ एउटा ठुलो माने छ, छोर्तेन। किन रहेछ? के भयो? किन रहेछ? ओहो ल, क्यामेरामा देख्ने बित्तिकै फेरि रुन छोडिदिनु भयो तपाईँले। यहाँ चाहिँ आरन रहेछ, फलामको हात हतियार सामग्रीहरू बनाउने आरन रहेछ यहाँ चाहिँ। ल यता सेर्तुङको साथीहरू पनि आइपुग्नु भएको रहेछ, हाम्रो लागि वेटिङमा बसिराख्नु भएको रहेछ उहाँहरू, गाडी छुट्नै लागेको रहेछ। हामी यहाँ गाउँ डुल्दा डुल्दै निकै बेर हरायौँ। यहाँ ममले घाँस ल्याइसक्नुभयो, आलु तेमेला घाँस नमाजी। तपाईँको नाम के हो? हामीले हिजो यहाँ खाना खाएको, यहाँ बसेर ल हामीले तपाईँहरूलाई दुःख दियौँ, तपाईँहरूको घरमा आएर खाना खाइयो।
दुःख भएको छैन।
मिठो खाना पकाएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यस्तै रहेछ। त्यहाँ होला।
हुन्छ हुन्छ
मलाई त नहाल्नु है, म त नखाने, म त खान्न।
अर्को साथीहरूलाई तपाईँको
खाना मिठो छ सर, खाना
ए काइता खा मिठो छ,
घिउ हालेको।
घिउ हालेको
घिउ हालेर खाना दिनुभएको छ, मिठो छ।
च्याट्ट लाएर लेकाली आलु पनि भन्छ यसलाई।
बोराङको आलु बोक्नुभयो, बोराङको आलु एक बोरा धादिङ बेसीमा चट्ट घरमा खानालाई सरले बोक्नु भएको छ।
एक बोरा खानालाई लिएर हिँडेँ है मैले।
ल बाई बाई नानु, bye bye, tata, see you again है, पछि भेटौँला है त।
Bye
ल खोइ बाई बाई,
बाई गर्नुहोस् न, बाई यसरी।
टाटा गर्नुहोस् त, टाटा। हामी बोराङ गाउँको घुमघाम गरेर अनि अहिले बिहानको 8:30 बजेको छ। अब हामी धादिङ बेसी फर्कँदैछौँ। अनि गजब लाग्यो यो बोराङ गाउँ, यहाँको घुमघाम अनि यहाँको खानपान बसाइ यो सबै व्यवस्थापनको लागि शिशिर जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब फर्किँदैछौँ, बस पार्कतर्फ लाग्दैछौँ। स्कुल जाने हो? ओहो, त्यसरी भाग्ने हो स्कुल जाने मान्छे? भाग्ने रहेछ, स्कुल जाने मान्छे चाहिँ भाग्दो रहेछ है। धारो रहेछ यहाँ। यतातिर चाहिँ यो ठ्याक्कै धारोको माथि चाहिँ प्राय ठाउँमा हामीले चाहिँ के देख्यौँ भने यो धारोको माथि चाहिँ यो यस्तो माने आयौँ हामीले। ल तपाईँ आफ्नो घर छेउको गाउँको पानी एकचोटि पिएर हिँड्नु होला, आफ्नो घर छेउको पानी, कञ्चन पानी। यो बोराङ गाउँको पानी पिएर जान्छु। ओके, बाई बाई बोराङ गाउँ, अब फेरि भेटौँला।